यो पार त गर्नुभयो, तर पहिलो दोस्रो भन्दा अलि पछि परे पनि आफ्नो साहसलाई, अदम्य साहसलाई यहाँलाई मान्नुपर्छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र मायाको चिनो साथै ग्रहण गरिदिनुका लागि म सङ्केत रौतालाई हार्दिक अनुरोध गर्दछु। पाँचौं स्थानमा हाम्रो अत्यन्त सम्मान गर्नुपर्ने भाइ जो बुटोलबाट यहाँ आएर हाम्रो यो पर्यटन प्रवर्धनका लागि बिहानैदेखि हामी एकदम उत्सुकताका साथ उहाँको सायद बाबाले लिएर आउनुभएको छ, मनिक श्रेष्ठ बुटोलबाट। उहाँलाई जोरदार, अत्यन्त सानो भाइ, तर उहाँले अघिल्लो पटक 23 सेकेन्डमा यो दूरी पार गर्नुभएको थियो भने अहिले उहाँले आफ्नो रेकर्ड ब्रेक गर्दै 17.56 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। आगामी दिनमा उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। सानो भाइ जसले रूपन्देहीबाट आएर हाम्रो यो कपिलवस्तुमा यो स्मार्ट वाचबाट सम्मान गर्दैछौँ र यो स्मार्ट वाचको स्पोन्सर गर्नुभएको छ न्यू एलिसा मोबाइल सेन्टरका प्रोपाइटर लायन मित्र विकास नेउपानेज्यूले र यो प्राप्त गर्न सफल हुनुभएको छ सुदीप घिमिरे, जो पहिलो चरणमा दोस्रो पटक दोस्रो प्रतिस्पर्धीको रूपमा यो सान्त्वना पुरस्कारबाट सम्मानित हुनुभएको छ। सुदीप घिमिरेका लागि पुनः एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँले 16.56 सेकेन्डमा आफ्नो दूरी पार गर्दै सान्त्वना पुरस्कारको भागीदार बन्नुभएको। तेस्रो स्थानमा पर्न सफल हुनुभएको छ सौरभ शर्मा, जसले यो दूरी 16.28 सेकेन्डमा पार गर्नुभयो। सानो भाइ हुनुहुन्छ सौरभ शर्मा, उहाँ तेस्रो हुन सफल हुनुभएको छ र तेस्रो पुरस्कारको राशि 15,000 सहित प्रमाणपत्रले उहाँ सम्मानित हुनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्। रिजन बन्जाडे जसले यसभन्दा अगाडि 16.10 सेकेन्डमा पार गर्नुभएको थियो भने उहाँ सैना महिनाबाट हुनुहुन्छ, रूपन्देहीबाट हाम्रा थुप्रै प्रतिस्पर्धीहरू आउनुभएको छ, उहाँलाई सम्मान गर्नुपर्छ। रिजन बन्जाडेले अहिले 15.07 सेकेन्डमा पार गर्नुभयो। उहाँ सैना मैना राइडर क्लबका सदस्य समेत हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोस् र हौसला बढाइदिनु होला। आगामी दिनमा उहाँको भविष्य अझ उज्जवल होस् र खेल क्षेत्रमा उहाँको जो हाम्रो राशि रहेको छ 50,000 र यो प्रथम पुरस्कारको ताज पहिरिन सफल हुनुभएको छ सुशान्त थापा, जसले योभन्दा अघिल्लो पटक 13.31 सेकेन्डमा पार गरेको दूरीलाई अहिले यसभन्दा अगाडि 13.31मा पार गरेको दूरीलाई अहिले 12.37 सेकेन्डमा पार गर्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ र उहाँलाई एकपटक जोरदार तालीले हौसला बढाइदिनु होला। सम्पूर्ण यो पुरस्कारको राशि 50,000 रहेको छ र यो प्रदान गर्दै हुनुहुन्छ हाम्रा प्रमुख अतिथि विष्णु पन्थीज्यू, त्यस्तै चक्रपाणी अर्यालज्यू, हाम्रा संस्थापक अध्यक्ष आदरणीय दाजु कृष्ण केसी सर, त्यस्तै पूर्व अध्यक्ष।